नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदाका बुधबार जस्तै आज मिति 2074 साउन 4 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भइसकेको छु। आज यस गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न छ, नेपाल र अस्ट्रेलिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? उत्तर छ, सन् 2017 जुलाई 14। नेपाल र अस्ट्रेलियाको सम्बन्ध र सहकार्य संस्थागत ढंगले सञ्चालन गर्न बनेको यो पहिलो संरचना हो। द्विपक्षीय सम्बन्धको समग्र पक्षमा पुनरावलोकन गर्न, सहयोगका नयाँ क्षेत्र पहिचान गर्न र आपसी चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा दृष्टिकोण आदान प्रदान गर्न संयन्त्र उपयोगी हुने बताइएको छ। संयन्त्रको बैठक प्रत्येक 2 वर्षमा दुवै देशले आलो पालो आयोजना गर्ने समझदारी भएको। नेपाल र अस्ट्रेलिया बीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापना भए पनि अहिलेसम्म कुनै संयन्त्र बन्न सकेको थिएन। अस्ट्रेलियाले सन् 1984मा नेपालमा आवासीय दूतावास स्थापना गरेको थियो भने नेपालले सन् 2007मा मात्र अस्ट्रेलियामा दूतावास स्थापना गरेको हो। नेपाल र अस्ट्रेलिया बीच ठूलो परिणामको व्यापार नभए पनि नेपालको व्यापार घाटा भने निकै ठूलो छ। नेपाल चेम्बर्स अफ कमर्सका अनुसार नेपालले वार्षिक करिब 25 करोड़ रुपियाँको सामान अस्ट्रेलियामा निर्यात गर्दै आएको छ भने अस्ट्रेलियाबाट करिब 20 अर्ब रुपियाँको सामान आयात गर्दै आएको छ। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, पोखरा लेखनाथ महानगरपालिकामा सवारी साधनले हर्न बजाउन नपाउने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2074 साउन 1 गते। एम्बुलेन्स, सुरक्षाकर्मीको सवारी साधन, शव वाहन, दमकल र आकस्मिक प्रयोजनमा प्रयोग हुने सवारीलाई भने नो हर्नको नियम लागू नहुने। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार छ, बेस्ट प्रिन्ट एडभर्टाइजिङ अवार्ड 2073-74बाट सम्मानित हुने संस्था कुन हो? बिजनेस एडभान्टेज प्राली। नेपालका विज्ञापन एजेन्सीको सृजनात्मक क्षमता बढाउन एवं प्रोत्साहन गर्न न्यू बिजनेस एज प्रालीद्वारा 2074 असार 30मा काठमाडौँमा आयोजित अवार्ड समारोहमा बिजनेस एडभान्टेज प्रालीले उक्त पुरस्कार नबिल ब्याङ्कको विज्ञापन बनाएकोमा पाएको हो। एनसेलको विज्ञापन बनाएको थम्सन नेपाल प्रालीले दोस्रो र हुन्डाईको विज्ञापन बनाएको प्रिजमार्क एडभर्टाइजिङ एन्ड मार्केटिङ कम्युनिकेसनले तेस्रो उत्कृष्ट अवार्ड प्राप्त गरेका। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? कारोबार कर्मी प्रगति ढकाल। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार छ, नेपाल र अफ्रिकी राष्ट्र जिबुटी बीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2017 जुलाई 14। नेपालसँग कूटनीतिक सम्बन्ध कायम हुने जिबुटी 147औं राष्ट्र हो। पूर्वी अफ्रिकी देशको मुख्य ट्रान्जिट रहेको जिबुटी करिब 8.5 लाख जनसंख्या भएको सानो देश हो। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार छ, 2074 असार मसान्तसम्म सञ्चालनमा रहेका वाणिज्य ब्याङ्कहरूको संख्या कति छ? 28। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2074 असार मसान्तसम्ममा वित्तीय कारोबार गर्दै आएका वित्तीय संस्थामा वाणिज्य ब्याङ्क 28, विकास ब्याङ्क 40, वित्त कम्पनी 28 तथा लघु वित्त वित्तीय संस्था 53 रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, दुग्ध विकास संस्थान डीडीसीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत दुग्ध विकास संस्थानको स्थापना 2026 साल साउन 1 गते भएको। ग्रामीण क्षेत्रका दूध उत्पादक कृषकलाई दूधको उचित मूल्यको साथै निश्चित बजारको व्यवस्था गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दूध तथा दुग्ध पदार्थ सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ स्थापना भएको यो संस्था हाल विभिन्न 44 जिल्लामा सेवारत रहेको छ। यस संस्थामा हाल 1200 दुग्ध उत्पादक सहकारी संस्था मार्फत करिब 2 लाख किसान परिवारको संलग्नता रहेको। हाल संस्थाको बालाजु, लैनचौर, हेटौडा र विराटनगरमा रहेका कारखानाले अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्रमाणपत्र आईएसओ 22000 देखि 2005 प्राप्त गर्न सफल भएका। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिने भएको छ? चितवन।
नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको छ। प्रश्न नम्बर 9 यस प्रकार छ। विचारभन्दा ठोस वस्तु ब्रह्माण्डमा केही छैन भन्ने विचारक को हुन्? इमर्सन। प्रश्न नम्बर 10 यस प्रकार छ। नोबेल शान्ति पुरस्कार विजेता लिउ जिआबो कुन देशका नागरिक हुन्? चीन। चीनमा मानव अधिकार प्राप्तिका लागि भएको संघर्षको नेतृत्वदायी व्यक्तिका रूपमा व्याख्या गर्दै नोबेल पुरस्कार कमिटिले सन् 2010मा उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरेको। लामो समयदेखि जेल जीवन बिताइरहेका चिनिया अधिकारकर्मी लिउको सन् 2017 जुलाई 13मा निधन भएको। लिउको प्रख्यात भनाई मेरा कोही शत्रु छैनन्, कोही प्रति घृणा छैनलाई उनको मृत्युपछि धेरै प्रशंसकले विवोमा पोस्ट गरेका। उनको नाम हो लिउ जिआओ। प्रश्न नम्बर 11 यस प्रकार छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत जनतामा इन्टरनेटको पहुँच पुगेको छ? 58.39%। दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्कले टेलिफोन र इन्टरनेट सेवा प्रदायकका ग्राहक 1,54,49,000 पुगेको देखाएको छ। 1,54,49,000 पुगेको देखाएको छ। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, 11मै रहेछ। कुन सेवा प्रदायकको इन्टरनेट प्रयोगकर्ता कति? टेलिकम 83,83,07,891, एमसेल 67,39,994, युटिएल 63,202, स्मार्टफोन 1,19,771, आइएसपी 2,19,125, जम्मा 1,54,49,996। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ? महेन्द्रनगर, भीमदत्त नगरपालिका 4। नास्टको 34 वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिम अर्थात् 7 नम्बर प्रदेशमा शाखा कार्यालय खोलिएको। प्रश्न नम्बर 13 यस प्रकार छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2073-74 मा कति राजस्व उठेको छ? रु 6 खर्ब 7 अर्ब 67 करोड 10 लाख। सरकारले 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख राजस्व असुली हुने लक्ष्य लिएकोमा लक्ष्यभन्दा 7.34% बढी असुली भएको। यो रकम आर्थिक वर्ष 2067-68 को तुलनामा 3 गुणा बढी रहेको। पछिल्लो 7 वर्षमा राजस्व असुली आर्थिक वर्ष 2073-74 मा 60,767 यो करोडमा हो, राजस्व संकलन करोडमा 60,767, 72-73 मा 48,275, 71-72 मा 40,585, 70-71 मा 35,662, 69-70 मा 29,602, 68-69 मा 24,415, 67-68 मा 19,982। यो सबै जति राजस्व भने त्यो सबै रु करोडमा हो। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार छ। 5 थर पूर्ण खोपयुक्त जिल्ला कहिले घोषणा भएको हो? विक्रम सम्वत 2074 असार 27 गते 5 थर नेपालको 28औं पूर्ण खोपयुक्त जिल्ला घोषित भएको। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार छ। नेपाली भाषा बहुल भारतको पहाडी राज्य सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको निधन कहिले भयो? फेरि सुन्नुहोला, नेपाली भाषी बहुल भारतको पहाडी राज्य सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको निधन कहिले भयो? विक्रम सम्वत 2074 साउन 1 गते, सन् 2017 जुलाई 16, सन् 1973 मा भएको सिक्किमको राजतन्त्र विरुद्धको आन्दोलनपछि सिक्किमलाई भारतमा गाम्ने वा नगाम्ने भनेर गरिएको जन्म संग्रहका बेला भण्डारी सिक्किम भारतमा गाम्नुहुन्न भन्ने पक्षमा थिए। उनको कार्यकालमा सन् 1992 मा नेपाली भाषालाई त्यहाँको संविधानको अनुसूचीमा समेट्ने सफलता मिलेको थियो। विश्वमा सबैभन्दा बढी जनसंख्या भएका 5 राष्ट्र कुन कुन हुन्? प्रश्न नम्बर 16, विश्वमा सबैभन्दा बढी जनसंख्या भएका 5 राष्ट्र कुन कुन हुन्? चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। संयुक्त राष्ट्रसंघले विश्व जनसंख्या दिवस जुलाई 11 को अवसर पारेर प्रकाशित गरेको जनसंख्या सम्बन्धी प्रतिवेदन अनुसार हाल विश्वको जनसंख्या झण्डै 7 अर्ब 50 करोड पुगेको।
विश्वको कुल जनसंख्याको आधा हिस्सा मात्र पाँचवटा राष्ट्र चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिलमा रहेको। Vatican City, Nauru, Tuvalu, Palau, San मारिनोको कुल जनसंख्या जम्मा जम्मी 80,000 रहेको। वर्ल्ड पपुलेसन ब्युरोको तथ्याङ्क अनुसार विश्वमा हरेक मिनेटमा करिब 240 शिशुको जन्म हुने तथा हरेक मिनेटमा करिब 105 व्यक्तिको मृत्यु हुने। प्रश्न नम्बर 17 यस प्रकार छ। विक्रम सम्वत 2074 असार 29 को मन्त्री परिषद बैठकले मुख्य सचिवमा कसलाई नियुक्ति गर्ने निर्णय गर्यो? राजेन्द्र किशोर छेत्री। छेत्रीले सोही दिनदेखि नै मुख्य सचिवको पदभार सम्हालेका। स्थायी सरकार भनी चिनिने देशको प्रशासन संयन्त्रको बागडोर सम्हाल्ने जिम्मेवारी पाएका छेत्रीले 2041 सालमा शाखा अधिकृतबाट सरकारी सेवा सुरु गरेका। 2049मा उपसचिव तथा 2056मा सहसचिव भएका छेत्री 2069 साउनमा सहसचिवमा बढुवा भएका। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र र कानूनमा स्नातक गरेका। सचिवमा बढुवा भएका। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र र कानूनमा स्नातक गरेका छेत्रीले बेल्जियमको ब्रसेल्स विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय कानूनमा स्नातकोत्तर गरेका। छेत्रीले 4 महिना 2074 कार्तिक 8 सम्म मुख्य सचिव भई जिम्मेवारी सम्हाल्नेछन्। कार्तिक 8मा 58 वर्ष उमेर पूरा भई उनले अनिवार्य अवकाश पाउनेछन्। त्यसैगरी प्रश्न नम्बर 18 यस प्रकार छ। नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व मन्त्री रामहरि जोशीको निधन कहिले भयो? विक्रम सम्वत 2074 असार 29 गते। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार छ। भारत सरकारले गुड्स एन्ड सर्भिस ट्याक्स अर्थात जीएसटी कहिलेदेखि लागू गरेको हो? सन् 2017 जुलाई 1। भारतको केन्द्रीय सरकारले 1 जुलाईमा 2017 देखि राष्ट्रभर प्रभावकारी हुने गरी नयाँ तथा एकीकृत कर प्रणाली goods and service tax GST लागू गरेको। यो कर प्रणाली लागू भएपछि यसअघि विभिन्न राज्य तथा केन्द्रमा लगाइँदै आएका कर व्यवस्था विस्थापन भएका सरल एवं पारदर्शी कर प्रणालीका रूपमा लिइएको जीएसटीले कालो धनको कारोबारका साथै भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा गरिएको। भारतमा कर व्यवस्थापन र सुधारको अध्यायमा महत्वपूर्ण कदम हुने बताइएको यो कर प्रणालीको 5%, 12%, 18% र 28% गरी चारवटा कर दर तय गरिएको। विश्वमा सर्वप्रथम जीएसटी कर प्रणाली फ्रान्समा लागू गरिएको। त्यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको यस प्रतियोगिताको 131औं संस्करण सन् 2017 जुन जुलाईमा लन्डनमा सम्पन्न भएको। प्रश्न नम्बर 21 यस प्रकार छ। भविष्य तिनीहरूको पक्षमा हुन्छ जसले आफ्नो सपनाको सुन्दरतामा विश्वास गर्छन् भन्ने विचारक को हुन्? इलेनोर रुजवेल्ट। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार छ। हिरो मनी अवार्ड 2017बाट सम्मानित हुने बैंक कुन हो? स्ट्यान्डर्ड चार्टर बैंक नेपाल बैंकले नेपाल बेस्ट बैंक विधा अन्तर्गत सो अवार्ड प्राप्त गरेको हो। त्यसैगरी प्रश्न नम्बर 23 यस प्रकार छ। 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता सन् 2019मा कहाँ आयोजना हुने भएको छ? नेपाल। त्यसैगरी प्रश्न नम्बर 24 यस प्रकार छ। 2074 असारमा प्रदान गरिएको दशरथ चन्द्र मेघावी खेलाडी प्रतिभा पुरस्कारबाट सम्मानित हुने खेलाडीहरू को को हुन्? Navyug Shrestha football, Pratibha Mali volleyball, Bipana Pariwar athletics, Neri Thapa cricket, Nisha Rawal taekwondo, Sanjay Pandit ultra धावक एवं पर्वतारोही मरणोपरान्त एवं पारातर्फ सीता भण्डारी तेक्वान्दो तथा एथलेटिक्स र विक्रम बहादुर राणा क्रिकेट। त्यसैगरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। काठमाडौँको चौबारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व बैंक। सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलको काम एकसाथ सुरु गरिने। कुल 816 रोपनी क्षेत्रफल मध्ये 200 रोपनीमा सुक्खा बन्दरगाह र बाँकी क्षेत्रफलमा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल निर्माण गरिने। त्यसैगरी प्रश्न नम्बर 26 यस प्रकार छ। विश्वमा मोबाइल फोनको सुरुवात कहाँबाट भएको हो? अमेरिका, मार्टिन कपुरद्वारा। त्यसैगरी प्रश्न नम्बर 27 यस प्रकार छ। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले पद तथा गोपनीयताको शपथ ग्रहण कहिले गरे? विक्रम सम्वत 2074 साउन 2 गते। शपथ लगत्तै सोही दिन उनले सर्वोच्च अदालत पुगी पदभार ग्रहण गरेका। पराजुलीले यसअघि केही दिन कार्यवाहक प्रधान न्यायाधीशका रूपमा काम गरेका।
प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, नेपालमा बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? काभ्रे। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार छ, बहुमूल्य धातु रत्न पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटी। आज यस वस्तुगत प्रश्न उत्तरमा 29वटा प्रश्न समावेश गरिएका थिए र तपाईहरुलाई 29वटा प्रश्न उत्तर म पढेर तपाईहरुलाई भिडियो बनाएर राखिदिएको छु। यदि तपाईले मेरो च्यानल मन परेमा सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथीहरुमा सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।